हेलो एन्ड नमस्ते, आयो सन्चै हुनुहुन्छ होला, पनि ठिक हुनुहुन्छ, फाइन छ। अनि गुड मर्निङ सबैजनालाई। हाम्रो सानोको आज मुटुको टुक्रीको बर्थडे हेर, उठेर रोएको बर्थडे मान्छे। केक काट्ने होइन आज? काट्ने कि नै? उठ उठ, नाइ नकाट्ने, आऊ त, नकाट्ने रे, आऊ आऊ, आऊ, केक नकाट्ने रे। मेरो सानो कति ज्ञानी छिन्, पैसा बचाउँछु नि है सानो। आज के हो रे तिम्रो सानो? ह्याप्पी बर्थडे मुटु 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 मान्छे रोएर न मुटु। खै त thank you भने। म चाहिँ बर्थडेको सामान ल्याउन जान लागेको छु छोराको लागि। के भन्छ अरे, यस्तो घाम गरेको छाता चाहिँ लिएर आउने भन्ने सोचेको थिएँ। मैले पोहोर राखेको छाता निकालेको छैन नि त, अनि झोलामा आसमा खाँदेको छु कि मैले, निकाल्न झ्याउ लाग्यो मलाई। होस्, एकैछिन सामानहरू बनाएर त आइहाल्ने हो, कति न बजार घुम्ने हो र भनेर कि म केक ल्याउँदिनँ, केक चाहिँ नानीलाई जिम्मा दिएको छु मैले, लिएर आउने अर्डर गर्ने, बिहानै फोन गरेर भनेको अर्डर गरिसकेँ मैले अनि भन्थेँ, लिएर आउने जिम्मा उसको। बाँकी अरू अब अचारहरू बनाउँदाखेरि बन्दा सन्दाहरू लाग्छ यताउति। खासमा म के ल्याउनु जाने हो त, केक ल्याउनु नजाने भए सोच्दाखेरि चाहिँ त्यो अलि डिफ्रेन्ट नै लाग्छ, तर बाँकी अरू सामान के स्प्रेहरू यताउति चाहिँ ल्याउने, किनकि त्योसँग पैसा छैन। केक पनि खै कुन मुस्किलले ल्याउने हो, फोन गरिरहेको छु तँसँग पैसा छ कि नै भनेर, फोनै उठाउँदैन भने। अनि भोलिको लागि पनि त सब्जीहरू ल्याउनु पऱ्यो नि त, काउलीहरू। अब आज मात्रै खाएर त भएन, अब भोलिहरू पाहुनाहरू आउनु लाग्नुमा छ, आज त फर्किने कुरा भएन, भोलि पनि बस्नुहुन्छ नि त, मतलब भोलि साँझ फर्किनु होला, तर बिहान त बस्नुहुन्छ नि त। त्यही भएर हाम्रो गाउँमा त्यस्तो काउलीहरू यताउति पाउँदैन नि त केही, हरियो परियो तिनी सब्जीहरू पनि ल्याउनु पऱ्यो। त्यही भएर चाहिँ बजार जान लागेको। 12:30 भइसक्यो, म कतिखेर आएर त्यो चल्ला ल्याउन जाम्ला, कतिखेर बनाम्ला। हे भगवान्, श्रीषालाई भनेको म अलि ढिला गरेँ भने चाहिँ आलु उसुल्दै गरेँ है भनेको, मलाई फोन गर्नु होला भन्न त भनेको। खै अब बर्थडेको सामान किनेको कि मैले, अनि मैले स्पेसल, मेरो स्पेसल छ यहाँ एउटा, मैले फोटो बनाउन दिएको, यो चाहिँ मैले भोलि देखाउँछु के हो स्पेसल भनेर, यो यहाँ के छ भनेर। ओके, यहाँ कसको फोटो छ भनेर यति ठुलो बनाएको मैले फोटो। कति साना साना रहेछन् कि चल्लाहरू, कति टाढा आएको म चल्ला ल्याउन, तर कति साना छन्, त्यही भएर दुईवटा लग्नु पऱ्यो यहाँ। रात परिसक्यो, हाम्रो कार्यक्रम अझै चालु भइरहेको, यस्तो भइसक्यो। आलु यहाँ है, लाइट बालेको, मसला पिस्ने मान्छे यिनी, हेर यिनी दुइटा यस्तो गरेको। अनि मासु चाहिँ यहाँ राखेको हो कि पकाएको होइन, पकाउनु पर्ने है, यहाँ राखेको यसरी। मान्छेहरू कोही आउनु भएन अझै। र एउटा कुरा, नानीले गद्दार गरेको छ, मैले भेटेँ भने त्यहाँ आएर यसरी गाली गर्छु, यसरी गाली गर्छु, यसरी गाली गर्छु। मैले टोकेँ अरे, यसले टोके होइन। नमस्ते सोल्टिना। यो रेडी हुनु ला, यस्तो झ्याउ भएको कि आधा राति भइसक्यो कि। यसले गर्दा पनि हो कि ढिलो भयो मलाई, त्यही भएर चाहिँ जाँगर मरेको।
सबै रेडी भएर मैले आउने केक लिएर मात्र आउने।
के मान्छे? ए, मेन भिलेन मेरो जिन्दगीको यो।
हामीलाई भन्न नसकेर।
नै, दिउँसो आएर चाहिँ यो बनाउँछु होला भनेको, आइ राति यो मान्छे।
बिरामी भएको छु, बनाऊ भनेकै त। खासमा यो बर्थडे बनाउने, अरे,
भन्न ल भन्।
खासमा यो बर्थडे मनाउने बर्थडे बोय र बर्थडे मामु, बर्थडे बोयको बर्थडे मामु, यिनीहरू दुइटै मलाई चित्त बुझ्न छाड्यो कि अहिलेसम्म केही मतलबै छैन। मान्छेलाई भोक लागेर मर्न आँटिसक्यो, बत्ती नै छैन। म लिएर आउँछु भन्दा छैन रे, मोमबत्ती नै छैन है। अनि हेर न, एउटा रोएको रोइ गर्छ, एउटालाई कुरा गर्नु ठिकै छ।
मन्सा।
हजुर।
आउनु के, म यो बनाइदिन्छु भिडियोहरू।
किन? मैले छिटो भने त तिमीहरूलाई रुवाउँछु, त्योभन्दा होस् के मेरो त्यो नगर। शीर्ष त तिमी गरिदेऊ न।
नलाउने रे यो।
सबैले भने ह्याप्पी बर्थडे।
बाबु देवांश लगाऊ। ओइ।
ओइ छिटो आ भित्र। राम्रो गर्नै भिडियो। मेरो मोबाइल ल्याएको छैन, तिमीले भिडियो गरे राम्रोसँग। यो गुल्टिनवाला छ यो।
जे भने फ्रेम ठिकै आएको छ ल। Camera angle.
बालके यसले बालके।
ल छिटै मरिगएको यहाँ।
म बर्थडे भन्नलाई रेडी छु।
कसले फोरेको बोल्दैन होला, फुट्दैन होला। कसले औँठा हालेर फोरे?
को खुसी?
सलाई छ कि सलाई घुसाउनु के? सलाई घुसाएर नि हुन्छ। किन बोलेन त्यो?
कसले फुटालिसकेको थियो औँला घुसाएर अघिसम्म।
होला।
यो भाग्नालाई हेर।
यो जहिले रुन्छ। है नानी।
अब केक काट्ने ल। ल, केक काट, केक काट। ल, ल। केक खाने, केक खाने। ल, केक काट। नरो, नरो, नरो। मेरो छोरो कति खुसी भएको थियो, भगवान्, बर्थडे भन्नेलाई त।
हजुर, सोल्टी हजुरआमालाई बोलाइदिनु त, कहाँ हुनुहुन्छ?
ए, साइमा, ह्याप्पी बोलाउन त।
नानी टिका लगाइदिएको।
टिका लगाइदियो। पहिला आमालाई।
म बुढी भएर जन्मियो नाति, अब मैले लगाइदिन्छु मेरो नाति।
हेर त, हेर त, ऊ हेर त, हेर त, हेर त, हेर त।
अब काट्ने नानी रोएको छ टिका।
दोस्रो चोटि भन्नु।
ल, यसले काट त ल।
ए, ल, काट्ने,
ल, काटिदिउ त हामीलाई दिउ ल, काटेको नि दिउ ल।
काटे हुन्छ क्या, अब तेल काट ल।
जाऊ, म, ए, हेर, यहाँनिर कस्तो छ, यो राति छ, यो लाइटर छ, मेरो नातिलाई यो लगाउने, यो छ, यो छ।
लाइफ लङ बिहे गर्दैन।
यो छिटियादेखि यो छिटियादेखि चाहिँ उयो गरेको।
त्यति हो।
ल, तिमीले खाऊ बा।
बर्थडे मनाइदिनु भनेको बाबु रोएर हैरान छ यहाँ फेरि। यो गरेर रोइछ भनेर।
दिउबा अलिक खाइदिनु।
खानु।
खायो खायो।
आहा, हेर त यो।
मलाई मार्छ।
बाहिर एकछिन।
अब बर्थडे मान्छे बाहिर नल्याउनु, के टिका लगाइदिने यसलाई।
अलिकति पछाडि आएर, ब्याक आएर यो एङ्गलबाट।
जाइनले पट्काउने ल्याइदिएर बिचरो अलि सातो गर्ने हो फेरि उहाँ।
यो डराउनु रहेछ क्या?
अकाइमा।
ओ खाइ क्या? के खाने नि र?
अरू त ल्याउने ठिक छ, त्यो पट्काउनु नल्याएको हुन्छ जस्तो लाग्छ मलाई।
ल।
बरु यो फुच्ची डराउने नि।
अब यो सबैलाई बाँडिदिने केटाकेटीलाई।
शान्त भयो, बल्ल शान्त भयो। सातो गाह्रो छैन।
बाबाई डरायो कि?
के?
राजेश, यहाँ ल्याउ न त्यसलाई अब। ए राजेश।
यहाँ ल्याऊ अब। छिटो टिका लगाइदिएर निस्किजाम बाहिर, यहाँ उम्सो हुन लाग्यो।
यो को हो बाबु?
कस्तो ऐसिरहेको छ पुरा।
तिमीले खाने हो यो सबै, तिमीले खाने।
यो त गर्दै गर्छ यो त।
ल, त्यही नै बिरामी होला फेरि।
अब यसलाई छुने होइन अब।
शान्त लाने।
मैले लगाइदिएँ है।
यत्रो मान्छे आएको के हो त, डराएको के हो त?
यहाँ मलाई त अब मार्छ।
अब बाहिर हिँड्दै टिका लगाइदिँदै जाँदै गर्ने।
के गर्ने त अब? भन्नुभन्दा बोलाउनु क्या? जाने बाहिर लाउने।
जुम गरेर देखाउँला भन्ने सोच्थेँ। देखा देखा, यहाँ जुम गरेर देखा।
मेरो छोरालाई मैले लगाइदिन्छु यो।
यहाँले त नाम लेखेको। टिका लाएर चाहिँ दिउला भनेको, टिका लाउने मान्छे भाइ, अनि म के गरौँ, के गरौँ म? यस्तो साह्रो। त्यहाँबाट फेरि फोन गरिराख्नु भएको छ। अब बाहिरै टिका लगाइदिनु भयो, मैले बाहिरै बर्थडे मनाइदिउँ भनेको होइन, भित्र मनाइदिने भनेर यस्तो भइहाल्यो। हुन्छ अहिले लैजानु लैजानु, बट्टा पाएँ। दिदी किन हेरे आइरी हुनुभयो।
अनि त्यो टिका लगाउने मान्छे त्यस्तो गर्छ, के टिका लगाउने?
खानुभयो हजुरले? तपाईँले खानुभयो? मेरो बर्थडे मान्छेको हालत हेर, सिगानको भेर होइन। हेर। अब यता उता हेर्दा हेर्दा पनि त्यसले मलाई
खै कहाँ छ यी? ल यी तेरो यही हो, यी यसको यही हो यो।
के लिएर आउनुभएको छ यस्तो?
ल।
चिज बल लिएर।
यी यही हो यसको, यी यो यसको ल।
अरे।
अब म त भाइ
नातिको अनि सबै
टिका लाउँदै यताउति गर्नुलाई केक छोरा मात्र यस्तो छ हालत।
कस्तो के नभए बाटो हामी लाएर ठिक्क परौँ हाम्रो भँदैला।
हालत त हाम्रो। हाम्रो हालत यस्तो भयो बर्थडेको देखा।
कोही।
बाबु खै त हेर त खै।
यहाँ चाहिँ यस्तो राम्रोसँग बनाउँला भनेको त जिन्दगी।
हेर त, आयो यहाँ बाबाले
रोएर हेर न, काठे गरिरहेको मान्छे।
अनि बाबाले हेरेका छन्, हेर।
यस्तै हो, पोहोर पनि यस्तै गरेको थियो, अहिले पनि त्यस्तै गरे।
बाबालाई, बाबालाई।
ऊ ल।
यता हेर त दीपक।
दिपक।
तपाईँलाई
कसलाई लगाइदिने?
ए।
टिको त त्यसलाई लाउने हुन्न अब।
खाने जाने।
हेर त ऊ बाबा, ऊ बाबा, ऊ बाबा।
ल बाबु, ल टिटी लगा दे।
त्यो छिर्र त्यो पार्यादेखि
एउटा भान्जीको लागि हो के, दुईटा छ।
बाबा।
ठुलो भएपछि छोरालाई कापी यहाँ ल्याइदिएछु, कापी कलम।
ठुलो भएपछि छोरोले पढ्ने कापी कलम ल्याइदिएर आउनु अरे माइली देवरले। लाउनु लाउनु।
ल ल पैसा ल। ल।
नै रे, पैसा
छपक्क लायो।
हेर, यो मैले बलै किनेर ल्याइदिएँ, 100 रुपियाँ मेरो खेर गयो त्यो।
भोलि आफै म गरेर के लगाउँछ।
हेर यी, हेर कहाँ कति
लानिन् के लानिन्।
खै नरौ त भयो, अब नलाने ल।
बर्थडे मान्छे हेर, उहाँ खुवाइदा हेर क्वाप। बाफ्रे बाफ। चुइगम खायो दिदी।
टिको लाएर पैसा पनि म दिने है।
बर्थडे मान्छे ल सबलाई केक दिनु भयो काटेर।
खान्छु।
यहाँ माया प्रीति बस्यो त।
राम्रै
लज्जा। ल अनि मैले पनि तपाईँलाई खुवाइदिन्छु। त्यसले अन्डा हाल्यो केकमा त। नानी मन्सा, यसमा यो केक खान्छस् तैँले? खान्दिस् नि? अन्डा हाल्यो केक।
खान लाग्छ कि खाऊ खाऊ।
ओके गाइस, हाम्रो बर्थडे चाहिँ यस्तो भयो। बर्थडे मान्छे उहाँ रोएर हैरान छ।
आज मेरो बर्थडे हो।
आजको भिडियो चाहिँ एकछिन है। उ यहाँ हेर, यस्तो छ हालत। यो लिइदिएको मेरो 100 रुपियाँ खेर गयो, च्यातिने पनि भइसकेछ यति दिन लाएर।
छोटु।
आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला।
हेर त, हेर, हेर, यहाँ बल्ल थाम्ना छ।
बाई।
बाबु कालु हेर यी।
फोन गरेर।
खायो खायो नै।